आदरणीय श्रोताहरू, आज हामी प्रकाण्ड विद्वान वास्तुविद ज्योतिषीविद कहाँ आएका छौँ। उहाँको पूर्ण परिचय लिनको लागि सुरुमा आग्रह गर्दछु।
नमस्कार, म केशवप्रसाद पौडेल, सगरमाथा अञ्चल ओखलढुङ्गा जिल्ला खिजी देम्बा गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई अहिले चाहिँ रुद्रशक्ति वास्तु तथा ज्योतिष परामर्श केन्द्र नयाँ ठिमीबाट विभिन्न व्यक्तित्वहरूको समस्यालाई निराकरण गर्दै आएको छु। मेरो परिचय नै यही हो। अब हजुरले केही जिज्ञासा छ भने।
होइन, मलाई सबभन्दा ठुलो रुद्राक्षको बारेमा जान्नु इच्छा भएर हजुर कहाँ आएको हो। रुद्राक्षको महत्त्व के हो यो बताइदिनुहुन्छ कि भनेर।
हजुरले मलाई सोध्नुभयो घरको महत्त्व के छ भने जस्तो, तर घर कसरी बनाइन्छ भनेर पनि भनियो भने त्यसको सान्दर्भिकता रहला। रुद्राक्ष कसरी भए भन्दा रुद्राक्षको महत्त्व भन्दा पनि रुद्राक्षको उत्पत्तिको कुरा गराउनु पर्ला। यसको लागि यहाँको प्रश्नमा केन्द्रित भएर अझै गहिरिएर गएको भन्ने बुझ्नुहुनेछ। आदरणीय दर्शकवृन्द, कुरा के रह्यो भने जब अन्याय र अत्याचार हुन्छ नि समाजमा, तब देवताहरूले पनि जन्म लिनुहुन्छ। भनिन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। गीतामा पनि भगवान कृष्णले भने जस्तै जब यो त्रिपुरासुरले देवताहरूलाई अत्यन्तै दण्ड दिन थाल्यो, देवताका पत्नीहरूलाई पनि बाँकी राखेन, छोरीहरूलाई पनि बाँकी राखेन, साधु सन्त र ऋषिहरूलाई पनि अत्यन्तै दुःख दिन थाल्यो। हेर्नुहोस्, यसरी विभिन्न प्रकारले दुःख दिने क्रममा देवताहरू आजित भएर शिवजीका शरणमा गए। किन? देवताका पनि देवता महादेव, त्यसकारणले महादेवका शरणमा गएपछि त हाम्रो समस्या हट्छ भनेर देवतालाई विश्वास भयो। त्यही विश्वास पूर्ति गर्न उनीहरू महादेवकामा गएर स्तुति गर्न थाले। हे देवाधिदेव महादेव, हामीलाई बचाउनुहोस्, हामीलाई त्रिपुरासुरले अत्यन्तै दुःख दियो, दण्ड दियो, हामीलाई बस्न टिक्न दिएन, हाम्रो ऋषि महर्षिहरूले पनि दुःख पाए। यस्ता प्रकारले पुकार गरिसकेपछि उहाँ अत्यन्तै दयालु हुनुहुन्थ्यो। उहाँले अब म केही गर्छु भनेर देवतालाई वचन दिनुभयो र उहाँ ध्यान मुद्रामा बस्नुभयो। ध्यान मुद्रामा भने कसरी भने यसलाई कसरी मार्न सकिन्छ भन्ने विचार गर्नुभयो। किनकि उसलाई सितिमिति मार्न सकिन्न थियो, ब्रह्माजीको आशिष थियो, ब्रह्माजीको वरदानका कारणले त्यो वृत्तासुरलाई के अरे त्रिपुरासुरलाई मार्न सकिन्न थियो। क्षमा गर्नुहोस्, मैले यहाँ त्रिपुरासुर भन्दा वृत्तासुर भन्न पुगेँ, किनभने जहाँ गल्ती गरिन्छ त्यही ठाउँबाट जानकारी गराउनुपर्छ। मैले यही भिडियो हुँदाहुँदै पनि मैले यो कुरा जानकारी गराएँ। अनि त्रिपुरासुरलाई मार्न कस्तो अस्त्र तयार गरौँला भनेर भगवान्ले यसरी परिकल्पना गरेर ध्यान गर्ने क्रममा अहिले त्राटक गरिन्छ नि, पुरै एक टक लाएर त्यसरी गर्ने क्रममा शिवजीका आँखाबाट तप्प आँसु खसे। शिवजीका त तिनवटा, हाम्रा आँखा जस्ता दुईवटा आँखा मात्रै होइनन्, तिनवटा आँखा। सूर्यमुखी आँखाबाट 12 प्रकारका रुद्राक्ष निस्किए। त्यस्तै आँसु झरेपछि त्यहीँबाट निस्किए, रुद्राक्ष निस्किए। अनि त्यस्तै गरी चन्द्रमुखी आँखाबाट 16 प्रकारका र अग्निमुखी आँखाबाट 10 प्रकारका गरेर 38 प्रकारका रुद्राक्ष निस्किए भन्ने शास्त्रीय मत छ। अब शिवजीका आँखाबाट एकैचोटि रुद्राक्ष निस्केका होइनन्, आँसु निस्केका हुन्। त्यही आँसु भएको आँसुको सिन्चित माटोबाट त्यहाँबाट बिरुवा निस्के। ती बिरुवाबाट यी अघि भने नि सूर्यमुखीबाट 12 प्रजातिका, चन्द्रमुखीबाट 16 प्रजातिका र अग्निमुखीबाट अग्निमुखी आँसुबाट चुहेकाबाट चाहिँ 10 प्रजातिका गरेर 38 प्रजातिका रुद्राक्ष निस्के। र यसरी नै रुद्राक्ष निस्के। र यो रुद्राक्ष शिवजीको पीडा होइन, शिवजीको त्यो एउटा त्रिपुरासुरलाई दहन गर्ने एउटा बहाना मात्रै थियो। यो मानिसहरूको पापलाई कसरी शमन गर्न सकिन्छ, यी पापी मनुष्यहरूलाई कसरी रक्षा गर्न सकिन्छ भन्ने यो शिवलीला थियो। यो कृपा शिवलीलाको कारणले गर्दाखेरि हामी यो रुद्राक्ष 38 प्रजातिका रुद्राक्ष यो धराधाममा आए र यो 38 प्रजातिका रुद्राक्ष मध्ये त्यो पनि नेपालमै कैयौँ प्रजातिका रुद्राक्षहरू पाइन्छ। अब सङ्खुवासभा त रुद्राक्षको त गढै भनेर मानिन्छ। हेर्नुहोस्, त्यो पवित्र थल शिवजीको वर्णन गरेर साध्य छैन। अब रुद्राक्षको कुरा मात्रै होइन, अब यी रुद्राक्षका कुरा हजुरले भन्नुभयो, म केही भनौँला, तर रुद्राक्षभन्दा पनि शिवजीको अङ्गलाई, शिवजीको परिवारलाई मात्रै हेऱ्यो भने पनि मान्छेले मान्छे होइन महामान्छे बन्न सक्छ, मानव होइन महामानव बन्न सक्छ। हेर्नुहोस् त, शिवजी को कस्तो त्यो प्रकृति, कस्ता कस्ता प्रजातिका प्रकृतिलाई एकै ठाउँमा समावेश गरेर राख्नुभएको छ शिवजीले। हेर्नुहोस् त, सर्प र मयूर, सर्प शिवजीको परिवारमा, शिव परिवारमा सर्प र मयूर त यिनीहरू त दुश्मन, शत्रु, घोर शत्रु हुन् नि।
हो
अनि मयूर र अनि सर्प र मुसो पनि घोर शत्रु हुन्। एक आपसमा कति यिनीहरू एकको मृत्यु अर्कोको जीवन समाप्ति छ, हो कि होइन भन्नुहोस् त। एउटाको त्यस्तो ठाउँमा त्यस्तालाई संरक्षण गरेर राख्नुभएको छ, एकै ठाउँमा मिलाएर राख्नुभएको छ।
हो
गाई र बाघ, शिवजीको परिवारमा सिंह छैनन् त, दुर्गा
भवानी
पार्वतीको सिंह, शिवजीको साँडे, यी एक आपसका घोर शत्रु हुन् नि, तैपनि यिनीहरूलाई मिलाएर राख्नुभएको छ शिवजीले।
हो
हो, शिवजीले मिलाएर राख्नुभयो यस्ता एकदम दुर्बोध्य कुराहरू, एकदम गाह्रा कुराहरू, विपरीत स्वभाव भएका प्राणीहरूले एकै ठाउँमा राख्नुभयो र त शिवजी शिवजी हुनुभयो, देवताका पनि देवता महादेव हुनुभयो। अहिले मान्छेले आफू मान चाहन खोज्छन्, आफू सम्मान चाहन खोज्छन्, तर यिनीहरूले केही गरे त आफ्नो भूमिका र आफ्नो दायित्व, आफ्नो कर्तव्य केही पनि निर्वाह गरेनन् र त यी दिन प्रतिदिन यी च्युत हुँदै गएका छन्, सत्ता च्युत हुँदै गएका छन्। शिवजीको पशुपतिनाथमा पूजा गर्न गएर, शिवजीको दर्शन गर्न गएर मात्र हुँदैन, शिवजीले के काम गर्नुभयो भन्ने कुरालाई पनि हामीले मनन गरेर अगाडि बढ्यौँ भने हामी दिन दिनै प्रगति गर्न सक्छौँ। हामीमा आध्यात्मिक चेतनाहरूले एकदम के अरे प्रगाढ रूपमा हामी अगाडि बढ्न सक्छौँ। सुन्नुभयो नि आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि यही कुरालाई मनन गर्नुहोला।
हजुर हजुर
शिवजीको पूजा गर्नु राम्रो हो, अझ शिवजीको भाव चाहिँ आफूभित्र आउनु। शिवजीको कस्तो भाव छ? आफू विष खाएर अर्कालाई कालकुट विष आफूले पान गरेर अर्कालाई जीवन दान दिनुहुन्छ, यस्तो व्यक्ति बनाउन अनि पो सबैले स्तुत्य गर्छ। रुद्राक्षको महिमा आइरहेको थियो। रुद्राक्षको महिमा के छ भनेदेखि रुद्राक्ष धारण गर्यो नियमित तरिकाले, शास्त्रीय गतिले, शास्त्रीय विधिले, शास्त्रीय ढङ्गले रुद्राक्ष धारण गर्यो भने हामी सबल बन्न सक्छौँ र सक्षम बन्न सक्छौँ भनिन्छ। रुद्राक्ष धारणम नित्य सर्वरोग निवारणम। यदि रुद्राक्ष मात्रै धारण नित्य गर्यो भने सबै प्रकारका रोगहरूबाट हामी छुटकारा प्राप्त गर्छौँ भनेर शास्त्रले गुन्जायस गरेको छ, शास्त्रले उद्घोष गरेको छ। हामी त्यस्तो रुद्राक्ष धारण गर्ने त जोगीहरू, मगन्तीहरू, भिखारीहरूले लाउँछन् भनेर हामीले त्यो रुद्राक्षको अपव्याख्या गरेका छौँ। यस्तो गर्ने होइन। यी रुद्राक्ष पनि विभिन्न प्रकार प्रजातिका छन्, विभिन्न प्रकारका छन्। एक मुखे रुद्राक्ष लायो भने के, दुई मुखे रुद्राक्ष लायो भने के। अब नवग्रहबाट जोगिनी छ भने नौ मुखे रुद्राक्ष लगाइदिउँ न हामी, किन नवग्रहको प्रकोपमा पर्ने? तर त्यसका विधि छन्, धारण गर्ने विधि छन्। यहाँले अर्को पाठमा, अर्को अङ्कमा यसको बारेमा जानकारी गराउने अवसर दिनुभयो भने जानकारी गराउने नै छु। यहाँको अरू केही जिज्ञासा छ भने भन्नुहोला, नत्र भने यी एकमुखे रुद्राक्षको के छ, दुईमुखे रुद्राक्षको के छ भनेर ती विषयमा पनि दर्शकहरूलाई म प्रकाश पार्ने नै छु।
होइन अब
मेरा कुराहरू यहाँलाई ठिक लागे र शास्त्रीय गतिमा छन्, शास्त्र अनुरूप छन् भन्ने लाग्यो भने म पनि यहाँहरूलाई बारम्बार हाम्रो किशोर नेपाल सरको युट्युबबाट म उपस्थित भएर केही जानकारी दिनेछु। तर मेरो चाहिँ यो विविध अरू विषयमा भन्दा पनि मेरो ज्योतिषीय विषयमा यहाँलाई पनि जिज्ञासा छ भने आउन सक्नुहुनेछ। यहाँले भनेका यहाँको सही समय दिनुहोस्, हामी यहाँहरूलाई सही सफलता दिन्छौँ। यहाँको जीवनलाई कसरी जीवन्त बनाउने, यहाँ हरेक पटक असफल भएर उठ्ने होइन, एकपटक उठिसकेपछि सफलै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूले पनि ज्योतिषको कुरा, वास्तुको कुरा पनि को परामर्श लिएर आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुन्छ, असफलको सूचीबाट हटाउन सक्नुहुनेछ, सफलीभूत बन्न सक्नुहुनेछ। यही भन्दै म यहाँहरू
अब एउटा लास्टमा एउटा चाहिँ अब जाँदै जाँदाखेरि हजुरलाई एउटा प्रश्न म भन्दछु। वास्तवमा यो रुद्राक्ष लगाउने विधि, यो जसलाई पाए त्यसलाई लगाउने यसको नियम हुन्छ, यसबारेमा केही प्रकाश गरिदिनु न।
हजुरले भन्नुभयो नि, रुद्राक्ष मात्रै होइन, यो संसारमा जसलाई पायो त्यसलाई सबै कुरा पाच्य हुँदैन।
हजुर
जस्तो डक्टरले अपरेसन गरेको देखेर यही तरिकाले अपरेसन गर्ने त रहेछ नि भनेर अरूलाई हामीले चिराफारा गऱ्यौँ भने के हुन्छ?
हजुर,
राम नाम सत्य हुँदैन।
हुन्छ हुन्छ,
त्यस्तै गरी एउटा आर्मी प्रहरीहरूले शान्ति सुरक्षाका लागि बन्दुक बोक्नुहुन्छ, उहाँहरूले अपराधीहरूलाई दण्ड दिँदाखेरि गोली पनि चल्न सक्छ। त्यो देखेर यसरी त मारेर छ भनेर गोली चलायो भने अरू सबैको सत्यानाश भएन।
भयो,
जसरी त्यो सम्बन्धित व्यक्तिले सम्बन्धित कुराहरूलाई महत्त्व बुझेको व्यक्तिले, त्यसको बारेमा ज्ञान भएको व्यक्तिले र त्यो रुद्राक्षको महत्त्व धारण गर्ने व्यक्तिले मात्रै रुद्राक्ष लाउनुपर्छ, अन्यथा अरूले रुद्राक्ष लाउनु हुँदैन भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
धन्यवाद छ गुरु। अब करिब करिब अन्तिममा आइयो। अनि अब रुद्राक्षको बारेमा हाम्रो के अरे श्रोताहरूलाई के भन्नुहुन्छ त, लास्ट प्रश्न हजुरलाई।
रुद्राक्ष धारण गर्ने विधि छ। तपाईँले रुद्राक्ष धारण गर्ने विधि अनुसार तपाईँले रुद्राक्ष धारण गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। हुन त आगोलाई थाहा पाए पनि थाहा नपाइकन पनि छोएपछि तातो हुन्छ, तर थाहा पाएर छोयो भने तातो मात्रै हुन्छ, त्यसको सदुपयोग हुन्छ। थाहा नपाइकन छोयो भने त पोल्न पनि सक्छ। ठिक त्यस्तै गरी रुद्राक्षलाई धारण गर्ने विधि अनुसार काम गरियो भने यसले सकारात्मक मात्रै फाइदा पुग्छ भने रुद्राक्षलाई प्रयोग गर्ने तरिका नभइकन गरियो भने यसबाट कहिलेकाहीँ हामीलाई हानि पनि हुनसक्छ।
हजुर,
जस्तो प्रेसर हाई भएका व्यक्तिहरूले रुद्राक्ष लायो भने प्रेसरलाई कन्ट्रोल गर्छ। अब प्रेसर लो भएका व्यक्तिहरूले पनि रुद्राक्ष लायो भने फेरि त्यसलाई पनि कन्ट्रोल गर्छ, तर त्यसको विधि छ।
कन्ट्रोल हुने भयो।
अब जस्तो सूर्यनाडी चढ्दाखेरि हामीले प्रेसर लो भएका मान्छेलाई चाहिँ सूर्यनाडी चल्दाखेरि चाहिँ रुद्राक्ष धारण गराउनुपर्छ।
हजुर,
चन्द्र अब प्रेसर लो भएकाले चाहिँ पनि अब प्रेसर मैले एकछिन कुरा अलि अनर्थ हुन गयो। प्रेसर लो भएका व्यक्तिहरूले सूर्यनाडी चल्दाखेरि चाहिँ रुद्राक्ष धारण गर्नुपर्छ, प्रेसर मिल्छ।
हजुर हजुर
प्रेसर हाई भएकाले चन्द्र नाडी चल्दाखेरि रुद्राक्ष धारण गर्नुपर्छ। हेर्नुहोस् त, अब त्यो कसरी चल्छ सूर्य नाडी, कसरी चल्छ चन्द्र नाडी भनेर चाहिँ तपाईँले त्यो विषयमा चाहिँ अब मसँग सम्पर्क गर्नुहोला या तपाईँले योग सिकाउने गुरुहरूबाट सिक्नुहोला।
हजुर
आफै चन्द्र नाडी सूर्य नाडी भन्ने कुरामा चाहिँ थाहा के हुन्छ भनेदेखि अल्प विद्या भयङ्करी हुनसक्छ। म त तपाईँलाई जानकारी गराउँछु, देब्रे नाकबाट चलेको सास चलेको अवस्थामा चाहिँ त्यो चन्द्र नाडी भयो, दाहिने नाकबाट सास चलेको बेलामा त्यो सूर्य नाडी भयो।
हजुर।
यति मात्रै जानकारी गराएँ, तर त्यति मात्रै भनेर होइन, अलिक विस्तृत जानकारी गराउनुपर्छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरा यी कुराहरू तपाईँलाई ठिक लागे भने तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँहरूको समस्याबाट हटाउन सकियो भने मात्रै मेरो जीवन धन्य भएको ठान्नेछु। धन्यवाद।
अनि फोन नम्बर पनि दिनु न त।
मैले अघि नै भनिसकेँ, तैपनि मेरो फोन नम्बर चाहिँ 9841531710, 9841531710।
फेरि दिनु।
मेरो नयाँ ठिमी मध्यपुर हस्पिटल सँगसँगै बाहिर पूजा पसल र भित्रपट्टि ज्योतिष अफिस छ, कार्यालय छ। त्यसमा आएर तपाईँहरूले आफ्ना समस्याहरूलाई हटाउने गरी, आफ्ना दुःखहरूलाई घटाउने गरी तपाईँहरूले परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि यहाँहरूलाई हृदयबाटै आमन्त्रण गर्छु। धन्यवाद।
धन्यवाद छ गुरु, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको ठुलो समय दिएर हामीलाई चाहिँ श्रोताहरूलाई चाहिँ अत्यन्त चाहिँ मतलब प्रभावशाली कुरा गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद गर्दै म चाहिँ बिदा हुन चाहन्छु।